तपाईँको उमेर नपुगेका बालबालिकाहरूलाई बिहे गराइदियो होइन जबरजस्ती, त्यो भने बिहे गराउन सहयोग गर्ने जो उत्प्रेरणा गर्ने मान्छे हुन्छ उसलाई पनि कारवाही हुन्छ। को कोले सहयोग गरेर त विवाह गराउन, कसले प्रेसर दियो त, को कुरा मान्छे इन्भल्भ भयो, उसलाई पनि कानुनी कारवाही हुन्छ। कानुनी कारवाहीमा बालबच्चाको उमेर कति छ, त्यसको हद र त्यसपछि त्यहाँ विवाहको प्रकृति गर्दाखेरि कति प्रेसर दिएको छ, के के कुरा त्यो सबै कुराहरू बुझेर उसलाई कति कारवाही हुने भन्ने कुरा चाहिँ कानुनमा लेखेको छ। अर्को कुरा बाल विवाह गर्न संलग्न जो अभिभावक हुनुहुन्छ नि उहाँहरूलाई पनि कानुनी कारवाही हुन्छ। तपाईँहरूले यो कुरा आफ्नो अभिभावकलाई के जनाइदिनु पऱ्यो भने बुवा मम्मी तपाईँहरूले उमेर नपुग्दै कोही कसैको बिहेमा भात खान जानुभयो, कुनै पार्टी खान जानुभयो भने तपाईँहरूलाई पनि कारवाही हुन्छ है भन्ने कुरा जानकारी राख्नु पऱ्यो कि। सोचाइ के छ, बिहे गऱ्यो भने त्यो बिहे गरेको मान्छेलाई मात्र होइन, त्यहाँ त बिहे गराउनको लागि उत्प्रेरणा दिने सहयोग गर्ने मान्छेलाई एकदम मानसिक हरेक कुरा भ्रमात्मक कुराहरू गरिदिएर यसो छ धनाढ्यको छोरो छ पढाइ लेखा केटा छ बिहे गर भनेर फकाइ फुलाइ गर्ने मान्छे हुन्छ नि त, हो तिनीहरूलाई विवाह विरुद्ध भने 20 वर्षभन्दा उमेर नपुगेर तपाईँको विवाह गऱ्यो भने त्यसलाई बाल विवाह मान्छ। र तपाईँहरूले तपाईँको कोही केटाकेटीले इच्छाले पनि तपाईँको 20 वर्षभन्दा अगाडि विवाह गर्न पाउनुहुन्न कानुनी रूपमा। अहिले अलिकति मुलुकी फौजदारी संहिता भन्ने नयाँ कानुन आएको छ, यसमा अलिकति भाषा र म स्टडी गर्न त्यति तपाईँलाई सजिलो छैन, किन कानुनको भाषा गाह्रो पनि हुन्छ होइन। यदि तपाईँको 20 वर्ष नपुग्दै तपाईँको इच्छाले बिहे गर्यो भने पनि तपाईँहरूको कानुनले तपाईँलाई त्यो विवाह मान्दैन। तपाईँहरूको त्यो विवाह पछि बरु बोलाएर पछि बिहे गर्ने, उमेर पुगेर बिहे गर्ने शर्तमा तपाईँको कानुनले छुटपर्दा गराइदिन्छ धेरै ठाउँहरूमा। र पछि त्यसपछि के हुन्छ, उमेर नपुगेर बिहे गर्यो भने त्यसपछि पछि मान्छेले धेरै त्योभन्दा अहिले स्टाटस आफ्नो के गर्न भन्यो, सानो उमेरमा विवाह गरेर म एउटा सानो पोखरी एउटा भ्यागुतो हुन्छ नि, उसले एउटा पोखरीले आफ्नो संसार मेरो यही हो भनेर त्यहीँ उफ्रिन्छ, जति त्यो त्यहीँ डुबुल्की मार्छ त्यहीँ उफ्रिन्छ, त्यसलाई बाहिरी संसार कति छ थाहा हुँदैन नि त। त्यसै गरी हामी सानो उमेरमा बिहे गऱ्यौँ भने पनि हामी एउटा कुवाको भ्यागुतो जस्तै भएर एउटै ठाउँमा बस्नुपर्छ। तपाईँ हामी त एउटा ठुलो भोलि एउटा आफ्नो आफ्नो लेभल क्रिएट गर्ने, भोलि तपाईँहरू मध्येबाट यो देशको एउटा हाई लेभलमा पुग्ने मान्छे हुनुहुन्छ, त्यसको लागि एउटा आफ्नो बेस निर्माण गर्नु पऱ्यो। अरूलाई भन्नु पऱ्यो यो बाल विवाह सानोतिनो कुराहरूमा हामी संलग्न नहौँ है, हामी त एउटा भविष्यलाई बनाउने एउटा लिडरसिप गर्ने मान्छे हो, कोही डक्टर होला, कोही पाइलट होला, कोही इन्जिनियर होला, तपाईँहरूमध्येबाटै कोही हाम्रो यस स्कुलको प्रोडक्ट यस्तै राम्रो भइदियो भने चाहिँ स्कुललाई गर्व हुन्छ, हामीलाई पनि गर्व हुन्छ, हाम्रो तुलसीपुरको हाम्रो पहुँचमा पढेको विद्यार्थीले यति राम्रो काम गर्यो है भनेर छाती खोलेर गर्व गर्ने ठाउँ हुन्छ। भोलि तपाईँहरूलाई नै स्कुलमा ल्याएर एकदमै सम्मानका साथ एकदमै उच्च सम्मान फुलमाला लिएर स्वागत गर्ने अवसर, त्यसको लागि अहिलेबाट एउटा आफ्नो बेस बनाउनु पऱ्यो। कुनै पनि व्यक्ति सानोतिना घटनाहरूमा सानोतिना कुराहरूमा र एउटा कुरो तपाईँको सानो कसैसँग सानो कुरामा डिस्कसबाट झगडा पर्छ भने एउटा कोहीले नबोलिदिने अथवा सुत्तो साइड लगाइदिइहाल्ने कि कसैसँग झगडा भनेर झगडा गरेर कसैको समस्याको समाधान हुँदैन। तपाईँले एउटा आफ्नो लेभल बनाउनु भयो भने तपाईँ जागिर खोज्दै जानु पर्दैन, तपाईँलाई खोज्दै मान्छे तपाईँको घरमा आउँछ। हो त्यो एउटा स्ट्याटस बनाइदिनु पऱ्यो हामीले। त्यही भएको कारणले गर्दा विशेष गरी बहिनीहरू अनि भाइहरू तपाईँको गाउँठाउँमा प्लस तपाईँको क्षेत्रमा कोही सानोतिनो भाइ बहिनीहरूलाई जबरजस्ती अब तपाईँहरू त पढ्नुहुन्छ, तपाईँको बाबाआमाले लगभग पढाउने एभरेजको उमेरलाई जबरजस्ती तपाईँ बिहा गर्न आँट गर्नुहुन्न। जो तपाईँको कोही पढ्न नसक्ने अवस्थाका जो कमजोर फ्यामिली स्ट्याटस भएको तिनी मान्छेहरू छ नि त होइन, तिनीहरूलाई चाहिँ के भन्छ भने जसरी पनि बिहे गरिदिनु पाइदिएपछि आफू चाहिँ आफ्नो जिम्मेवारी पन्छिन सकिन्छ है भन्ने त्यो कन्सेप्ट हुन्छ क्या।
हजुर।
त्यो भएको कारणले त्यस्तो गाउँठाउँमा कोही त्यस्तो सानो उमेर बिहे गर्दैछ भने उसलाई सम्झाउने, दिदी यति सानो उमेर बिहे नगर्नुहोस् है, भोलि तपाईँलाई गाह्रो हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ, बरु कुनै सिपमूलक कामहरू सिक्नुहोस्, बरु कुनै आफ्नो व्यक्तित्व विकासमा लाग्नुहोस्, तपाईँलाई सजिलो हुन्छ भनेर उहाँलाई सिकाउने। सानो उमेरमा बिहे गऱ्यो भने भोलि हाम्रो शारीरिक अवस्था कमजोर हुन्छ, अलिकति हामी मानसिक रूपमा बाहिरी कुराहरूमा एकदमै एउटा साँघुरो घेराभित्र बस्नुपर्छ। यिनी कुराहरूले गर्दा सबै एभरेजमा तपाईँले सर यति धेरै हुनुहुन्छ, तपाईँले प्रत्येक ठाउँ ठाउँमा जाँदाखेरि एउटा दुइटा एउटा दुइटा मान्छेलाई सिकाउनु भयो भने के हुन्छ, हामीलाई पनि तपाईँहरूलाई पनि प्लस यसले यस्तो राम्रो कुरा सिकायो भने तपाईँको म्यासेज पनि ठाउँमा जाने भयो। प्लस तपाईँ यो स्कुलमा पढ्ने भइसकेपछि यो स्कुलको पनि त एउटा पोजिटिभ कुराहरू त्यहाँ जान्छ नि त। यो स्कुलको विद्यार्थीले चाहिँ कस्तो सोसल कुराहरू चाहिँ जानेको, कति सोसलप्रति अलिकति तपाईँको ध्यान दिएको, उसलाई पनि सामाजिक कुराहरूमा एकदमै ध्यान दिँदो रहेछ है भन्ने कुरा स्कुलको पेक्सीसँग जोडियो।
हजुर।
प्लस तपाईँहरूको पनि एउटा इमेज छुट्टै बनोस् कि समाजमा, फलानाको छोरो अथवा तपाईँको बाबुआमाको त तपाईँहरूप्रति एउटा के भरोसा आशा अपेक्षा भएर त्यसरी लगानी गरेर पढाउनु भएको छ नि त होइन। त्यो भएको कारणले अलिकति सबै कुराहरू म्यानेज गर्नु पऱ्यो। र एउटा कुरा जहाँसम्म लाग्छ, कोही पनि तपाईँहरू गलत सङ्गत गर्ने गलत काममा लागेको व्यक्तिको सङ्गतमा नलाग्नुहोस् होइन। त्यस्तो कोही लागेको छ भने बरु गोप्य रूपमा मलाई फोन गर्नुहोस्, हाम्रो अफिसको नम्बर दिउँला, त्यहाँ फोन गर्नुहोस् होइन। स्कुलभित्रै पनि कसै सानोतिनो कुरा बदमास गर्नुहोस्, सरहरूसँग कोर्डिनेसन गर्नुहोस्, सरहरूसँग हामी कोर्डिनेसन गरौँला। एकदमै मान्छे तपाईँको कसैले प्रेसरले बनाउनु भन्दाखेरि स्वतःस्फूर्त रूपमा म बन्छु भन्ने भावना सबैमा हुनु पऱ्यो, आफ्नो कन्फिडेन्स लेभल हुनु पऱ्यो।
आफ्नो कन्फिडेन्स।
त्यसको लागि एउटा अनुशासन भन्ने चिज चाहिँ चाहिन्छ। तपाईँसँग पढाइमा ट्यालेन्ट हुनुहुन्छ, हरेक कुरा एक्स्ट्रा ट्यालेन्ट हुन्छ, तपाईँसँग अनुशासन छैन, अगाडिकोलाई रेस्पेक्ट नगरिदिने, तलकोलाई माया नगरिदिने, बाबुआमाले भनेको नमानिदिने, अनुशासन भएन भने पनि त्यो मान्छेको कुनै पनि लेभल छैन। हेर्नुहोस्, म तपाईँको आउने, म एउटा पुलिस हो, म जे गरे पनि हुन्छ भने बाटोमा यसो सोझा भेटायो पाटपेट पारिदिइहाल्ने होइन, म यो भन्ने खालको व्यवहार गर्नु भएन नि त। वास्तविकता को हो, कोही आएछ भने उसको कुरा सुनिदिनु पऱ्यो, समस्या के हो होइन, उसलाई भनिदिनु पऱ्यो। तिनी कुराहरू तपाईँको सबैले एउटा आफ्नो अनुशासित भनेको एकदमै पहिलो प्रायोरिटी। मान्छे जब अनुशासित भयो भने त्यो हरेक क्षेत्रमा डेभलप हुन्छ। तपाईँको म कानुनले जस्तो अब 20 वर्ष नपुग्दै बिहे गर्यो भने चाहिँ त्यसलाई केटीहरूको हकमा बालविवाह मान्छ, केटाको हकमा 22 वर्ष हुने भयो। र तपाईँले केटाकेटीले के मन्जुर लिएर गर्ने बिहे भन्ने भने चाहिँ मन्जुर मिलेको छ हामी बिहे गर्छौँ, किन हामीलाई असर गर्ने, तर पनि कानुनले मान्दैन। तपाईँहरूलाई कानुनले त बगाइदा के गर्छ, 20 वर्षमा उमेर नपुग्दै तपाईँ बिहे गर्नुभएको छ, जब तपाईँको उमेर पुग्छ त्यसपछि मात्रै बिहे गर्नुहोस् भनेर उसले तपाईँको कानुनी रूपमै कागजपत्र गरेर सुपर्द गराइन्छ। र तपाईँ पछि उमेर पुगिसकेपछि बगैँचा हाम्रो चाहिँ पहिला हामी बिहे गरेको थियौँ, उमेर पुगेको थिएन, अहिले हाम्रो उमेर पुग्यो, हामी चाहिँ विवाह दर्ता गर्न पाउँछौँ, कानुनी रूपमै हामी चाहिँ वैधानिक रूपमा हामी चाहिँ विवाहित जोडी बन्छौँ भनेर तपाईँ अदालतमा गएर के अरे कुरा राख्ने अथवा स्थानीय निकायमा गएर विवाह दर्ता गर्ने त्यो प्रोसेस हुन्छ। त्यो कानुनी कुरा भयो। यसले गर्दा असर भने मैले तपाईँको व्यक्तित्व विकास हुन पाउँदैन, यसले तपाईँको एउटा आफ्नो शारीरिक अवस्था, मानसिक अवस्था, तपाईँभित्र भएको ट्यालेन्टसिपलाई पनि एकदमै यसले मारिदिन्छ कि। तपाईँ कोही एकदम एक्स्ट्रा ट्यालेन्ट मान्छे हुनुहुन्छ तर सानै उमेर विवाह गरिदिने बित्तिकै तपाईँको हरेक कुराले प्रेसर हुन्छ, केही गर्न सक्नुहुन्न। तपाईँको ट्यालेन्टसिप, तपाईँसँग भएको सिप क्षमता त्यो चाहिँ एउटा ठाउँमा निहुरिएर बस्छ। किन तपाईँसँग त्यो सिप छ भनेपछि तपाईँले एउटा देखाउने ठाउँमा बस्यो भने तपाईँले धेरै मान्छेले सर्भ गर्न सक्नुहुन्छ आफ्नो सिप क्षमता र खुबीलाई।